एउटा सानो पुरानो टिभी छ है। अब टिभी त धेरै मोटो धेरै थोत्रो त होइन, यो सानो डेस्कटपको टाउको मात्रै हो। यसमा डिसमबाट चलिरहेको थियो। अब एन्ड्रोइड बनाउनु पर्ने छ यसलाई। यो एन्ड्रोइड डिभाइस X96Q यो जोडेपछि चाहिँ जुनै पनि पुरानो टिभी होस्, डब्बा टिभी होस्, डेस्कटपहरू होस्, सबैलाई चाहिँ एन्ड्रोइड टिभी बनाउनु मिल्छ। एन्ड्रोइड 10 लेटेस्ट। हेर्नुहोस्, ऊ टिभी चाहिँ ट्याक्क मोबाइल जसरी चल्छ त्यही तरिकाको एन्ड्रोइड टिभी बन्छ है। यो चाहिँ के माउसको लागि जोडे?
वायरलेस।
वायरलेस। अनि अरू के कहाँबाट चलाउँछ त नि?
सबै काम गर्छ। रिमोट यो भयो, माउस त्योबाट।
ए, माउसबाट चलाउने। X96 कति परेको अरे यसलाई?
त्यसलाई पर्यो मेरो 3600।
3600। जुन टिभीमा जोडे नि भयो। अनि यो करेन्टको केबल भयो होइन, यो त नेटको होला।
यो मेरो टिभी डब्बा टिभी भएर हालेको। अर्को टिभीलाई एचडिएमआई केबल छ है।
यहीँ जोड्ने छैन?
एचडिएमआई छ नि। मेरो डब्बा हो नि त।
त्यो टिभी अनुसार यो टिभीमा जोड्नलाई पनि, पुरानो खाले टिभीमा जोड्नलाई पनि सबै छ अप्सन।
छ।
प्रडक्टको डिटेल्स है, स्पेक्सहरू X96Q। अनि यो तार जोड्ने पनि छ त, अर्को नेटको तार जोड्ने।
वाइफाई टिभी छ, सिधै यसमा हाल्नै पर्छ नि त।
ए, वाइफाईबाट चलिरहेको यहाँ चाहिँ?
सिधै वाइफाई।
यो एउटा करेन्ट भयो, यो टिभीको डब्बा भयो। साउन्ड कस्तो झिरिरहेको?
साउन्ड त यसको ज्याक मिलेर हो क्या, एचडिएमआईमा क्लियर हुन्छ, एभीमा अलिक ज्याक मिलेन कि त्यही भएर।
सिधै गुगल प्ले, युट्युब, नेटफ्लिक्स जे एप डाउनलोड गरे नि रहेछ यार। बक्सभित्र चाहिँ हुने चिजहरू यसको यही हो है। X96Qको बक्सभित्र पाइने यति चिज हो।
साउन्ड क्लियर छ नि, टिभीको साउन्ड अलिक क्लियर राख्यो ज्याक मिलेर।
ए।
साउन्ड त म क्लियर राखिहाल्छु नि।
भनेपछि वारेन्टी ग्यारेन्टी कतिको हुन्छ यसको?
हजुर, माउसबाट हुन्छ।
ग्यारेन्टी वारेन्टी चाहिँ कतिको हुन्छ यसको?
6 महिना भन्दा क्या।
6 महिना। यो ब्रान्ड के हो त? यही X96 यो ब्रान्डको नामै?
नामै यो। के हेर्ने, युट्युब?
एउटा रिमोट, एउटा यो डब्बा, अनि त्यहाँ जोड्ने तारहरू है, नेटको केबल जोड्ने यो ज्याक पनि छ, यो सबै छ यसमा लगभग। ए, पुरै कम्प्युटर चला जस्तो हुने रहेछ त।
पुरै कम्प्युटर हो। सर्च गरेर किबोर्ड हानिदियो, वायरलेस चाहियो।
किबोर्ड पनि जोड्या हो?
सबै एउटै हो नि अब दुइटै।
एहे, अनि त्यो एउटैले किबोर्डलाई नि काम गर्छ?
डबल हो नि त।
ओहो, दामी खाले रहेछ त।
ल, कुन हिजोको?
दराज वेबसाइटमा जानुभयो भने चाहिँ यो 2 जिबी 16 जिबीवालालाई चाहिँ 3700मा पाइन्छ है। वेबसाइट बिच चाहिँ फरक फरक रेट चाहिँ हुनसक्छ। अब यो नेपालको ओके दाम भन्नेमा चाहिँ यसको दाम 2 जिबी 16 जिबीवालाको, 2 जिबी ऱ्याम 16 जिबी रोमवालाको चाहिँ 3750 रहेछ दाम। हेर्नु है, अरू बेला 5500 थियो, अहिले डिस्काउन्ट रहेछ। ल, मेमोरी कार्ड हाल्ने चाहिँ कति जिबीको हाले हो? ए, मान्छे रेकर्ड गरेर राख्नु नि मिल्यो?
रेकर्ड चाहिँ छैन, छैन।
डाउनलोड। अनि यो युएसबीमा पेन ड्राइभ जोड्ने?
डाउनलोड चाहिँ मोबाइल सिस्टमबाट हुन्छ कि।
X96।
Download app राखेर गरेर मिल्यो, तर रेकर्ड चाहिँ गरेर मिल्दैन।
यसको रिमोट चाहिँ कुन रे? यसको रिमोट है X96को।
ल, कुन गेम हेर्ने? लाइभ हेरौँ, लाइभ यो त के हुँदैन।
ल, लाइभ स्ट्रिमहरू कुनमा हेर्छौ? अस्ति फुटबलहरू लाइभ स्ट्रिम हुँदा।
यो थोप टिभी।
यो सबै मोबाइल सिस्टमले भन्नाले चाहिँ मोबाइलमा टोरेन्टहरू यस्तो एपहरू जे जे एप हाल्नुहुन्छ नि त्यस्तै एप हालेर त्यही एपबाट डाउनलोड गर्न मिल्छ। मोबाइलमा जसरी गरिन्छ त्यही तरिकाले डाउनलोड गर्न मिल्छ, अथवा मोबाइलबाट डाउनलोड गरेर त्यो पेन ड्राइभ हालेर प्ले गर्न नि मिल्यो। अप्सनहरू अनलिमिटेड, जस एन्ड्रोइड भयो भन्ने बुझ्नु न टिभी चाहिँ अब डाउनलोड गर्न मिल्यो होइन?
हजुर।
एन्ड्रोइडको मोबाइलमा चल्ने सबै एप चल्छ, डाउनलोड हुन्छ। भनेपछि साइड लोड गर्न मिल्छ नि?
मिल्छ।
क्र्याक एपहरू।
सबै मिल्छ। सबै क्र्याक त हो नि।
ए।
चल्ने यहीँ देखिन्छ, प्लेयर देखिन्छ एउटा। अहिले हाइलाइटमा आएको एपै यो।
ल, HNC TV.
Movie हेर्नुलाई।
ल, यसमा चाहिँ रिमोटमा के छ? पावर अन अफ छ। मलाई यो चाहिरहेको थियो यार, तिमीले सही देखायो यार।
ल, के च्यानल हेर्ने कि?
मैले ल्याउनु पर्यो।
के हेर्ने? मुभी हेर्ने कि सिरिज हेर्ने कि च्यानल हेर्ने?
जे लगायो नि अब सिरिजतिर क्लिक गरेर त सबै चल्ने खाले यस्तो एपहरू नै सर पाइँदो रहेछ।
ल, कुन हेर्ने?
लोकी।
कुन?
लोकी यहाँ छ अहिले तल।
लुपिन सिजन 2।
होइन, यो सनफ्लावर हेर्दै थिएँ, यो त मैले भ्याएँ क्या सनफ्लावर त।
कुन? ब्रेथ?
ब्रेथ हेरेँ, लोकी।
लोकी होइन?
अँ, हेरे हौ। एपिसोड 6।
6।
यस्तो सहिलरी हेर्न पाइँदो रहेछ।
ल्यापटप सेम सेम ल्यापटप हो नि। ल।
सिधै लोड पनि भइदियो यार, बट म त खतरा मन पऱ्यो।
सलामत और हमारे बीच ये समय रक्षक ही है जो ढाल बनकर खड़े हैं। समय शाश्वत है। हमेशा।
पुरानो टिभीमा यसरी हेर्न मिल्ने भनेपछि त यो चिज।
तुम भी तो थी वहाँ समय रक्षकों के साथ, वो असली नहीं।
लेटेस्ट सोहरू जे आए पनि टक्क आनन्दले, जसरी चाहिँ मोबाइलमा चाहिँ टोरेन्ट वेबसाइटहरू, यस्ता वेबसाइटहरू, कुनै एपहरूबाट हेरिन्थ्यो, त्यो एपहरू सजिलै यसमा डाउनलोड गरेर यसमा हेर्न मिल्ने भइसकेपछि टिभीमै सरर त्यो हेर्न मिल्ने भयो कि छुट्टै केही गर्नुपर्ने रहन्छ यसमा। यो भएपछि धेरै सजिलो बनाइदिँदो रहेछ। न डिस्नीको आइडी चाहियो, न नेटफ्लिक्सको चाहियो, न एमाजोनको चाहियो, कतै पैसा तिर्न परेन, सबतिरबाट छुटकारा दिन्छ यसले। 64 र अर्को कतिको हुन्छ?
200 नि हुन्छ, 18 नि हुन्छ।
यो भनेपछि लिनु पऱ्यो भने 464को लिँदा राम्रो।
200 नि ठिक हुन्छ।
ऱ्याम 4 जिबीवाला हो। 4 जिबी ऱ्यामलाई कति पऱ्यो अरे?
यसलाई 6500 पर्छ। अर्को 200लाई चाहिँ।
यसलाई 6500 पर्छ? अनि तिमीलाई भरि अनि यो 3600मा किन्ने भने नि त?
200लाई 3600। मैले एक्सचेन्ज गरेको, सुरुमा अर्को लिएर पछि चेन्ज गरेँ कि।
अनि त्यतिमै दियो?
थपेर।
भनेपछि टोटल दाम कति तिर्यो नि यसलाई?
यसलाई चाहिँ 6 वरिपरि पर्छ।
6000 जति पऱ्यो?
464 लिने भए, 200 लिने भए 3600 वरिपरि। 200 पनि इनफ छ। बिचमा छ कि मेरो?
यो लगभग लगभग 6000 पऱ्यो नि त? यति यसमा आउने भनेको यो तार आउँछ, एउटा यो चार्जर आउँछ।
HDMI cable नि आउँछ। यो तार आउँदैन।
यो तार आफूले छुट्टै किन्ने हो?
HDMI cable आउँछ।
यो केबललाई कति पऱ्यो त फेरि?
100 रुपियाँ केबल। मेरो डब्बा हो नि त। HDMI cable आउने पैसाले त्यो राखेर यो दिन्छ, यो माग्ने भए।
HDMI cable उनीहरूले आफूले राखेर दिएको? ए, भनेपछि HDMI cable त महँगो पर्छ होइन र?
एउटै हो, 100 100 छ नि। धेरै लामो हुँदैन नि त, 1 मिटरको हुन्छ।
यो होइन यसको डब्बा?
यसको त यो 12 भोल्ट। ए, त्यो एम्पियर त्यहाँ छ होला, 12 भोल्ट 1 एम्पियर।
ले, म त्यो हेर्छु, त्यसलाई बन्द गरिदेऊ त। बक्समा यो डब्बा, केबल, कास्टिङ केबल पाइन्छ होइन, चार्जिङ केबल। यो डिफ्रेन्स के भने 2 जिबी, 4 जिबी, 8 जिबी जति जिबीको लियो भने तपाईँ मोबाइल ल्याए जस्तै हो कि 1 जिबी ऱ्याम भएको मोबाइल लिनु भने कतिको ह्याङ हुन्छ, 2 जिबी सेम मोबाइल, किनभने एन्ड्रोइड 10 नै हो यो। अब एन्ड्रोइड मोबाइलमा कतिको फरक पर्छ, आफूलाई कुन लिँदा ठिक लाग्छ, 2 जिबी लिँदा ठिक लाग्छ, 4 जिबी लिँदा ठिक लाग्छ, 8 जिबी लिँदा ठिक लाग्छ, आफ्नो चोइस अनुसार यो ऱ्याम चाहिँ कति भएको लिनुहुन्छ त्यो लिनु होला। अनि रोमको कुरा गर्ने भने चाहिँ अब इन्टरनल मेमोरी आफूलाई कति डाटा चाहिन्छ राख्नुपर्छ त्यही अनुसार राख्नु, अथवा मेमोरी कार्ड नै हाल्न मिलिहाल्छ यसमा। डिभाइस प्रिफरेन्सेस, एबाउट, ओ एबाउटमा हो ल, सिस्टम बिबम टिभी रहेछ त डिभाइसको नाम त।
आफै राखेको बेडरुम टिभी।
ए, आफैले राखेको नाम।
ओरिजिनल नाम त्यो हो, तल माथि।
Choose name for your X96Q रहेछ है, 96Q रहेछ। यो चित्र मैले 96 मात्रै भनेर 96Q। एबाउटमा अरू हेरौँ न।
अब
सिस्टम रिस्टार्ट, स्ट्याटसमा एन्ड्रोइड भर्सन 10 रहेछ यार। म्याक एड्रेस मात्रै दिने रहेछ। ल ब्याक, ब्याक, म्याक एड्रेस 10 मात्रै दिने रहेछ यहाँ। मोडल।
मोडल त्यही हो।
होइन, अरू हेरौँ न के छ एबाउटमा।
किबोर्ड चाहिँ सबै सेम मोबाइल हो सबै।
ए, मोबाइलको एन्ड्रोइड जे चलायो त्यस्तै आउने रहेछ डिट्टो। ल।
के अति नै पर्दैन। यति स्मुथ छ, त्यो राम्रो छ। अब मुभी हेर्ने भए, सिरिज हेर्ने भए, लाइभ
त्यही त, जुन एप पनि हुँदो रहेछ। यो मोबाइलले टिभी खिच्दा चाहिँ यस्तो हुँदो रहेछ फेरि। यो भिडियोमा झ्याप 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 हल्लेको देखेँ नि, त्यो आँखाले त्यो मोबाइलले खिच्नुहोस् टिभी सिभी त्यस्तै देखिन्छ, साँच्चीकैमा चाहिँ हल्लेको छैन है। अरू यहाँ प्लस अरू चिजहरू यहाँ आफ्नो मेमोरी कार्डबाट, पेन ड्राइभबाट अथवा डाटा जोडेर, केबल जोडेर जे पनि हेर्न चाहिँ मिल्छ, त्यो पनि एक्स्ट्रा मिलिहाल्छ। भनेपछि त यसमा टोरेन्ट सोरेन्ट डाउनलोड गरेर, यहीँ फाइल डाउनलोड गरेर नि मिल्यो।
सबै एक फाइल, के अरे APK file हो सबै।
डाउनलोड गर्न हाले हो?
त्यहाँ इन्स्टल गर्नलाई।
यसले इन्स्टल गरेर त कुनै एउटै हेर, टेलिग्राम इन्स्टल गरेर त।
छ पहिला अलरेडी।
होइन होइन, त्यहीँ भएकोबाट इन्स्टल गर न।
छ।
त्यो भने होइन कि, अहिलेको एपिकेलाई क्लिक गरेर देखाउन भनेको।
ए, एपिकेलाई?
कसरी हुन्छ भनेर कि एपी क्लिक गर्दा यस्तो यस्तो गरेपछि हल्का देखे।
टेलिग्राममा गर्ने?
ठ्याक्कै मोबाइलमा जे भयो त्यही हुँदो रहेछ त्यो।
मोबाइलकै एन्ड्रोइड बक्स हो त।
यो त धेरै काइदा भयो नि, अनि पुरानो टिभी हुनेले पुरानो टिभी थन्काएर राख्यो भने सबैलाई त यो काम लाग्यो नि त।
ल, अर्को हेर्ने, यो बिटिभी राख्यौँ।
के बिटिभी होइन?
यो नि फिल्मको लागि हो।
हुन्छ। त्यो इन्स्टल भइसक्यो अहिलेको?
अँ, भइसक्यो।
कस्तो छिटो हुँदो रहेछ त फेरि। अनि मोबाइलभन्दा त फास्ट हुन्छ क्या यो त?
राम्रो छ नि।
हुन त मेरो मोबाइल पनि 464 हो।
कति फास्ट हुन्छ?
यस्तै हुन्छ मोबाइल र त्यसको यो त मेरो मोबाइल र यो त के फरक पऱ्यो त नि, एउटै त हो नि।
एउटै हो, सिस्टम एउटै हो।
एन्ड्रोइड एउटै हो। यो बरु मोबाइलहरू कहाँ कहाँ ठोकिँदै हिँड्छ, यो त थन्केर आनन्द ढुक्कले यहीँ बस्छ।
हो, ल ओपन इन्स्टल भयो है।
इन्स्टल भएर नि एप इन्स्टल। हजुर।
सेम हो, इङ्ग्लिस अपरेटर भनेको पुरानो भर्जन भएर होइन।
क्यान्सल गरिदिनु भयो।
क्यान्सल गरेर काटिन्छ कि काटिएन, ठिकै छ।
ओ, सबै सोहरू नै आयो यार।
सो हेर्ने कि मुभी हेर्ने कि के हेर्ने?
ल जे हेरे नि पाइँदो रहेछ।
सेम सबै आएछ।
यो चिज चाहिँ ठिक लाग्यो मलाई, बबाल लाग्यो। ल।
छैन।
त्यो मोबाइलमा पनि सबै चाहिँ 100% सपोर्ट गर्छ ग्यारेन्टी चाहिँ हुँदैन,
गर्छ भन्ने ग्यारेन्टी छैन, तर सपोर्ट गर्छ।
म्याक्सिमम् गर्छ।
अँ, गर्छ, म्याक्सिमम गर्छ, सबै गर्छ।
एपहरू पनि हेरेर हुँदो रहेछ है।
सबै गर्छ भन्ने चाहिँ म भन्न सक्दिनँ।
अब यो पुरानो कहिलेको भिडियोकन टिभीमा चलिरहेछ, यसको तार जोड्ने नै पछाडि छ। म अहिले त तार जोड्ने पनि देखाउँछु है त। मोबाइलमा कुनै कुनै एप चाहिँ इन्स्टल हुन मान्दैन नि, एपिके फाइल डाउनलोड गरेपछि पनि त्यो मोबाइल के मान्दैन भनेर, फिचर्स नमानेर, समथिङ नमानेर इन्स्टल भएपछि नि एप not running something हुन्छ नि। यस्तै यसमा पनि कुनै कुनै एप चाहिँ त्यस्तै हुनसक्छ होइन, त्यो ठ्याक्कै नमिलेर, नत्र धेरै जसो मोस्ट अफ अल एपहरू चाहिँ आनन्दले चल्दो रहेछ। मैले 2 दिन एपहरू इन्स्टल गरेर चेक गरेँ, सबै जसो भयो। यस्तो भएको ठाउँमा जोड्न मिल्छ, यस्तो पछाडि है, यति पुरानोमा पनि ल्याएर जोड्न मिलिरहेछ। यो जोडेर युट्युबबाट ऊ जे भने त्यही, यति पुरानो
युट्युब है। दिनुहुन्छ कि पर्दैन?
डाइरेक्ट थुत्दै नि हुन्छ, फरक पर्दैन।
अँ, पर्दैन।
ल डाइरेक्ट थुतेर देखायो नि त, यही हो नि, करायो त
एबीमा आफूले देखाइदिनु भिडियो एबीमा आएर।
एबी मोडमा लसी। अब यसको यहाँ फिचर्सहरू के के छ यहाँ हेर्ने। मोडल इनपुट 110 220 यहाँ लेखिरहे अनुसार, आउटपुट मेरो आँखाले पढ्न नसकेको यार, 5 volt DC 2 ampere made in China. ल यो चिज पनि बवाल लाग्यो।
अब हालिदिइहाल्यो त।
X96Q जोड्यो, हो जोड्ने बित्तिकै ट्याक्क देखाइहाल्यो।
लोडिङ हुन्छ एन्ड्रोइड।
ल घरमा पुरानो टिभीहरूमा केही जोड्न पाउनु भएको छैन, यो जति गतिलो चिज केही पनि पाउनु हुँदैन। अब एमआईको पनि आइसकेको छ अहिले नेपालमा, योभन्दा सानो खाले पनि पेन ड्राइभ जस्तो मात्रै ट्याक्क जोड्न मिल्ने खाले नि। त्यस्तो घुमेर बस्ने हो नि।
एन्ड्रोइड भन्छ, खुल्छ, लोड लिनु पऱ्यो नि त।
ए लोड लिँदैछ हुँदै यो पनि एन्ड्रोइड मोबाइल रिस्टार्ट भएको थियो अनि यसलाई नि करेन्ट अफ गरेर अन गर्दा त हो एन्ड्रोइड।
सेम मोबाइलै हो नि। आइसक्यो मोबाइल, आइसक्यो नि।
ल खुल्यो। यो जोड्ने बित्तिकै खुल्दैन, किनभने मोबाइल पनि तपाईँले रिबुट गर्दाखेरि स्विच अफ गरेर मोबाइल स्विच अन गर्नुभयो भने अन गर्ने बित्तिकै त्यो बटन थिच्ने बित्तिकै त हुँदैन नि। सेम हो यो पनि एन्ड्रोइडै हो, एन्ड्रोइड 10 हो। अब धेरैको त झन् एन्ड्रोइड 10 पनि नहोला मोबाइल, यो चाहिँ एन्ड्रोइड 10 हो। यो टिभी बक्स पनि हेर्नु होला, सबै एन्ड्रोइड 10 हुन्छ भन्ने छैन, यो चाहिँ एन्ड्रोइड 10 हो। त्यही भएर टाइम चाहिँ यतिको लिन्छ खुल्न, अनि खुल्छ।
त्यसले भन्दा भयो।
स्मार्ट टिभी र यसमा के डिफ्रेन्स छ भनेदेखि स्मार्ट टिभीमा तपाईँले सबै एप चाहिँ पाउनु हुँदैन र त्यो स्मार्ट टिभी भनेको एन्ड्रोइड पनि होइन है, त्यो उस्तै फिचर्स नसोचे पनि हुन्छ। स्मार्ट टिभी छ चाहिँ त्यसमा चाहिँ यतिको स्मार्ट हुँदैन। यो एन्ड्रोइड धेरै स्मार्ट छ, धेरै एप पाइन्छ, धेरै फास्ट पनि चल्छ यसमा, धेरै अप्सनहरू हुन्छ यसमा, स्मार्टमा हुँदैन। त्यही भएर स्मार्ट टिभी लिनुभन्दा पुरानोमै यो एन्ड्रोइड बक्स जोड्नु चाहिँ धेरै फाइदाजनक, उपयुक्त, भरपर्दो र सस्तो हुन्छ जस्तो मलाई लाग्यो। एडभान्स पनि यही हुन्छ, धेरै एडभान्स हुन्छ। त्यही भएर अब पुरानो टिभीलाई हटाएर नयाँ लिने सोच्दै हुनुहुन्छ भने त्यो नयाँको दाममा यो एउटा सानो सस्तो खाले मोबाइल किने जस्तै त भयो नि। यो एउटा सस्तो खाले मोबाइल सधैँलाई टिभीलाई जोड्नलाई किने भयो। अनि प्लस अब ठुलै महँगो किन्नुहुन्छ भने सिम्पल खालेमा ठुलो खाले किन्यो भने दाम सस्तो पर्यो, स्मार्टमा गयो भने महँगो पर्यो, एन्ड्रोइडमा गयो भने झन् महँगो पर्यो होइन। त्यही भएर यो राम्रै ब्रान्डको नन स्मार्ट टिभी लिने, प्लस एन्ड्रोइड एउटा बक्स लिने। एन्ड्रोइड बक्स अब यही कम्पनीको लिए भयो, नाम नचिनेको कम्पनी अथवा एमआईको लिए नि भयो, गुगलको लिए भने धेरैको पाइन्छ। जुनको लिन मन लाग्छ एन्ड्रोइड टिभी बक्स त्यसकै लिए भयो। अब पेनड्राइभ जोड्न मिल्ने खाले टिभी ल्याउनु भयो भने पेनड्राइभ जोड्ने भयो। अब यो मैले देखाए जस्तै पुरानो खाले टिभी लिनुभयो भने पेनड्राइभ जोड्न मिल्दैन, यही जुन केबल थियो त्यहाँ त्यही भयो। अथवा अर्को जस्तो खालको ज्याक छ त्यस्तै खालको जोड्ने भएको पाइन्छ, म्याक्सिमम् ज्याक पाइन्छ। पहिला आफ्नो टिभीको ज्याक हेरेर त्यो जोड्न मिल्छ मिल्दैन चेक गरेर बल्ल ल्याउनु होला है, बुझेर सोधेर होइन। अनि फिचर्सहरू हेर्दा चाहिँ तपाईँ ढुक्क भएर लियो हुन्छ, टेन्सन नमानिकन होइन। कम्पनीको अब वारेन्टी ग्यारेन्टी जल्ने सर्ट हुने त्यो आफ्नो समस्या, किनभने मोबाइल सबैले एउटै लिँदैमा मोबाइल कसैको जल्ला कसैको नबिग्रेला, त्यो आफूमा भर पर्ने कुरो हो नि। त्यस्तै हो यो पनि, लिँदैमा बिग्रिहाल्छ भन्ने छैन। किनभने मैले जस कहाँ गएर गरिरहेको थिएँ, जहाँ गएर देखाएँ त्यो भाइले युज गरेर एक वर्ष बढी भइसक्यो, चलिरहेछ। त्यही हिसाबले तपाईँ पनि ढुक्क भएर चलाउँदा चाहिँ हुन्छ। Okay, bye.